सन् 2027मा हुने एएफसी एसियन कपको अन्तिम चरणको छनौटमा नेपालले मंगलबार मलेसियाको सामना गर्दैछ। मलेसिया विरुद्धको खेलका लागि नेपाली टोली तयारी अवस्थामा छ। सोमबार भएको प्री-म्याच कन्फरेन्समा नेपालका मुख्य प्रशिक्षक म्याट रोसले मलेसिया विरुद्ध उत्कृष्ट प्रदर्शन गर्ने बताएका छन्। समूह एफमा रहेको नेपाल र मलेसिया बीचको खेल इब्राहिम सुल्तान स्टेडियममा नेपाली समय अनुसार राति 7:45 सुरु हुनेछ। एसियन कपमा पुग्ने अन्तिम चरणमा दुवै टोलीको लागि यो पहिलो खेल हुनेछ। दुवै टोली सुखद सुरुवात गर्ने लक्ष्यमा रहेका छन्। गत शुक्रबार सिंगापुर विरुद्ध मैत्रीपूर्ण खेल जितेर नेपाली टोली उत्साहितका साथ मलेसिया पुगेको छ र त्यही लयलाई निरन्तरता दिँदै मलेसिया विरुद्ध कडा चुनौती पेश गर्ने लक्ष्यमा रहेको छ। प्रशिक्षक रोसले आफूहरू 3 अङ्ककै लागि खेल्ने प्रतिक्रिया दिएका छन्। रोसको प्रशिक्षणमा नेपालले एसियन कप छनौटमा पहिलो खेल खेल्दैछ। उनको प्रशिक्षण डेब्युमा नेपालले शुक्रबार सिंगापुरलाई 1-0ले पराजित गरेको थियो। नेपालले अहिलेसम्म मलेसियालाई हराउन सकेको छैन। वरीयतामा पनि मलेसिया नेपालभन्दा 43 स्थान माथि छ। हाल मलेसिया 132औं र नेपाल 175औं स्थानमा छ। पछिल्लो पटक नेपालले सन् 2019मा मलेसियासँग मैत्रीपूर्ण खेल खेलेको थियो। उक्त खेलमा नेपाल 2-0ले पराजित भएको थियो। नेपाल र मलेसिया बीच अहिलेसम्म 7 खेल भएका छन्, जसमा 6 खेल मलेसियाले जित्दा एक खेल बराबरीमा सकिएको छ। सन् 1983मा भएको मर्डेका कपमा नेपाल मलेसियासँग 7-0ले पराजित भएको थियो। त्यसपछि नेपालले सन् 1985 र 1989मा विश्वकप छनौट अन्तर्गत मलेसियासँग 2-2 खेल खेलेको थियो। 1985मा पहिलो खेलमा मलेसियालाई बराबरीमा रोकेको नेपाल दोस्रो खेलमा 5-0ले पराजित भएको थियो। 1989मा भने नेपाल 2-0 र 3-0ले पराजित भएको थियो। यस्तै 2009मा भएको मैत्रीपूर्ण खेलमा पनि नेपाल मलेसियासँग 2-0ले पराजित भएको थियो। एसियन कप छनौटको पहिलो खेल नेपालले मलेसियासँग घरेलु मैदानमा खेल्ने तय भए पनि दशरथ रङ्गशालाले मान्यता नपाउँदा नेपालले मलेसियामा गएर खेल्न लागेको हो। दशरथ रङ्गशालालाई एएफसीले अन्तर्राष्ट्रिय खेल खेलाउन तत्काल मान्यता नदिएपछि नेपालले मलेसियासँग होम म्याच स्वाप गरेको हो। जसअनुसार नेपालको होम म्याच मलेसियाको मैदानमा खेल्ने र मलेसियाको होम म्याच पछि नेपालमा खेल्ने सहमति भएको छ। एसियन कप छनौटको तेस्रो तथा अन्तिम चरणमा एसियाका 24 राष्ट्रले प्रतिस्पर्धा गर्नेछन्। नेपाल र मलेसिया सहित भियतनाम र लाओस समूह एफमा छन्। होम एन्ड अवेका आधारमा हुने यस छनौटपछि प्रत्येक समूहको शीर्ष स्थानमा रहने टोली 2027मा हुने एसियन कपमा छनौट हुनेछन्। एसियन कपका लागि 18 टोली यसअघि नै छनौट भइसकेका छन्।